सर्वसाधारणका लागि खुल्यो धरहरा, केही समय निशुल्क चढ्न पाइने। अब फेरि हामी धरहरा चढ्न पाउने भयौं। 2072 सालको भूकम्पले भत्काएको धरहरा पुनर्निर्माण गरेर सर्वसाधारणका लागि खुल्ला गरिएको छ। केही समयको लागि धरहरा चढ्न पैसा लाग्दैन, अर्थात् तपाई अबका केही दिन निशुल्क रूपमा धरहरा चढ्न पाउनुहुनेछ। अहिले दैनिक 500 जनाले मात्रै धरहरा चढ्न पाउनेछन्। संविधान दिवसको अवसरमा सरकारले सर्वसाधारणका लागि धरहरा चढ्न खुल्ला गरेको पहिलो दिन निशुल्क धरहरा चढ्न पाउने भएपछि बिहानैदेखि सर्वसाधारणको घुइँचो लागेको थियो। मानिसहरू चर्को टन्टलापुर घाममा लामो लाइनमा धरहरा चढ्ने लाइनमा बसेका थिए। भूकम्प गएको 9 वर्षपछि धरहरा चढ्न पाउँदाको खुसी उनीहरूको अनुहारमा झल्किएको थियो। तपाई पनि धरहरा हेर्न अथवा चढ्न जाँदै हुनुहुन्छ भने आफ्नो परिचय खुल्ने नागरिकता, मतदाता परिचय पत्र, चालक अनुमति पत्र, राहदानीको फोटोकपी लिएर जान सक्नुहुनेछ। तर धरहरा घुम्नकै लागि कागजातहरू भने बोक्नुपर्ने जरुरी छैन। मोबाइलमा फोटो खिचेर लगे पनि धरहरा चढ्न पाउनुहुनेछ। धरहरा चढ्न दुईवटा लिफ्टको व्यवस्था पनि छ। धरहरा चढ्न प्री टिकट बुकिङको व्यवस्था गर्ने भने पनि तत्कालका लागि धरहरा स्थलमै गएर टिकट लिन सकिनेछ। हरेक दिन बिहान 10:30 देखि दिउँसो 4:30 बजेसम्म सर्वसाधारणले धरहरा चढ्न पाउनेछन्। त्यसका लागि सहरी विकास तथा भवन निर्माण विभागले तयार पारेको वेबसाइट dharahara.gov.np मा गएर बुकिङ गर्न सकिनेछ। केही प्राविधिक समस्याका कारण वेबसाइटमा तत्कालका लागि बुकिङ खुल्ला भने भएको छैन। केही दिनमै यो समस्या समाधान हुने र अहिले छुट्टै बुकिङका लागि एप तयार भइसकेकोले वेबसाइट मार्फत नै यो सुविधा उपलब्ध गराइने जनाइएको छ। धरहरा चढ्न अघिल्लो दिन नै बुकिङ गर्नुपर्ने भने हुनेछ, तर अनलाइन बुकिङ सुरु नहुँदासम्म कुपन मार्फत धरहरा चढ्ने व्यवस्था गरिएको छ। अनलाइन बुकिङ गर्दा भने क्यूआर कोड आउने र त्यो लगेर धरहराको गेटमा देखाएपछि चढ्न पाइनेछ। परिवारमा आमा, बुबा, छोराछोरी सहित 4 जनासम्मले एकै पटकमा अनलाइन बुकिङ गर्न सकिनेछ। भूकम्पले भत्काएको धरहराको भग्नावशेषलाई यथास्थानमा राखी सरकारले 22 तले धरहरा बनाएको छ। धरहरा नजिक आधुनिक पार्किङ स्थल पनि निर्माण गरिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2078 सालमै धरहराको उद्घाटन गरे पनि त्यसको 3 वर्षपछि ओली सरकारकै पालामा सर्वसाधारणका लागि धरहरा खुला गरिएको थियो। अहिले पनि निर्माणको काम सबै नसकिकनै धरहरा खुला गरिएको भन्दै आलोचना भएको छ।